ल दर्शकबिन, यतिखेर पछाडिपट्टि कुमले काइँलो जत्तिकै भएर एकजना हाम्रो दिदी हिँडिराख्नु भएको छ। दिदी, के गर्दै हुनुहुन्छ को?
हजुर। अनि भाइ प्लास्टिक टिप्दैछु भाइ।
किन के आइपऱ्यो यस्तो प्लास्टिक टिप्ने?
भाइ यहाँ केटाकेटीले फोहोर गरेछन्। यी लोहा टिना प्लास्टिक चप्पल बोतल भन्ने बेला भयो।
तपाईँ त एकचोटि मैले टिकटकमा देखेको थिएँ, कसले भन्यो हर्क साम्पाङ पास्टर, हर्क साम्पाङ तेरो तँलाई पढाउने मास्टर भन्नुभएको दिदी तपाईँ नै होइन?
हो त बाबु हो।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम पवित्रा प्याकुरेल।
पवित्रा प्याकुरेल।
हजुर।
तपाईँले त्यो टिकटक खास के को लागि बनाउनु भयो त त्यसरी?
यता अगाडि जाउँ भाइ, टिप्दै टिप्दै।
ल म
यो पास्टर भन्ने चिज छ नि, त्यो पास्टर भनेको चाहिँ मलाई चित्त बुझेन के, त्यही भएर राम्रो काम गर्नेलाई साथ दिनु पर्यो नि, होइन? उसले राम्रो काम गर भनेर उसले सिकाएको छ, तपाईँ हामीलाई सिकाउने मान्छे हो नि त। अनि मलाई चित्त नबुझेर बनाएको।
भनेपछि हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हर्क साम्पाङलाई केही गरौँ भन्ने मान्छे हो, होइन? अरूको मात्रै बाटो होइन, आफै केही गरौँ, होइन? केही राम्रो काम गरौँ, म आफै गर्छु भन्ने मान्छे हो के। र हर्क साम्पाङले नराम्रो काम गरेको छैन। यो बाटो भनेको गलत बाटो होइन।
भनेपछि यो देश बनाउने बाटो हो
हजुर, यो काम
यो। अनि यो बाटोले देश बन्दैन भन्छ त कतिपय मान्छेले।
फोहोर फालेर चाहिँ देश बन्छ त? यो फोहोर फालेर देश बन्छ त? ल हेर्नुहोस् त यहाँ फोहोर, यो कसले गरेको फोहोर हो? तपाईँ हामीले गरेको फोहोर होइन यो। अनि यो फोहोर फालेर देश बन्छ त? फोहोर फाल्ने ठाउँ त निश्चित ठाउँ हुन्छ नि त, होइन? निश्चित ठाउँ हुन्छ। आफूले तपाईँको कहाँ छ, कस्तो ठाउँमा फोहोर गरिन्छ, त्यो आफूले व्यवस्था, गाडीको फोहोर तपाईँको के छ कस्तो छ गाडीमा व्यवस्थापन गर्ने, होइन? बाटोको फोहोर बाटोमा व्यवस्थापन गर्ने। यो तपाईँको यस्तो ठाउँमा आएर फोहोर गर्ने हो त? यो हाम्रो प्रकृतिले दिएको यो जङ्गल हेर्नु यहाँ कति राम्रो छ, यो फोहोर गरिदिएको छ यहाँ हेर्नु तल। अस्तिको हप्ता आएर सफा गरेर फेरि उस्तै भएको छ, होइन? हामीमा चेतना आउनु पर्यो कि?
चेतना कहिले आउला नेपालीमा?
चेतना भएन, चेतना आएको भए यस्तो फोहोर अहिले हुँदैन।
कहिले आउला हामी नेपालीमा?
अब चेतना त तपाईँको अब परिवर्तन सँगसँगै हामीमा चेतना आउनु पर्ने, चेतनाको कमीको कारणले यस्तो भयो। अब चेतना कहिले आउला कहिले आउला, आउला भन्ने नि सुन्नुहोस्।
कहिले आउला कहिले आउला?
तपाईँ हामी साना छौँ त अब, तपाईँ हामी 5 वर्ष 6 2 वर्षको बच्चा हो र।
छैनौँ।
यहाँ अगाडि हेर्नुहोस्, यहाँ अगाडि एउटा सानो नानी छ, 6 वर्षको बच्चा यहाँ आएको छ फोहोर टिप्नलाई। ल हेर्नुहोस्, त्यो बच्चाको पनि दिमागमा होस् कि फोहोर टिप्न पर्छ, फोहोर फाल्न हुँदैन, फोहोर फाल्न हुँदैन, आफूले गरेको फोहोर आफै व्यवस्थापन गर्नुपर्छ भन्ने चेतना हुनु पर्यो।
फोहोर फाल्नु हुँदैन। हर्क साम्पाङको कुन कुन अभियान हेर्नु भएको छ तपाईँले धरानमा चलिराखेको?
हर्क साम्पाङको त्यो कोकाएको पानी ल्याएको एउटा योजना त्यो हेऱ्यो, त्यो एकदम राम्रो, खुसी लाग्यो। अनि यस्ता यो फोहोर व्यवस्थापन गर्नेदेखि लिएर धेरै ठाउँ ठाउँमा राम्रो काम गर्दै आएका छन्, अझै राम्रो काम गर्दै जानुहोस्, उत्तरोत्तर प्रगतिको कामना।
कतिपय मान्छेले हर्क साम्पाङको खैरो खन्छ।
त्यो तपाईँको जबसम्म आफूमा सर्वे सर्वा रहन्छ नि तबसम्म अर्कालाई उसले देख्ने भनेको क्रोध नै हो के। तपाईँमा रिस छ भने तपाईँले रिसै देख्नुहुन्छ, तपाईँमा भित्र आत्मा खुसी छ भने तपाईँले उज्यालो देख्नुहुन्छ, तपाईँमा रिस छ भने नि तपाईँले अर्कालाई पनि रिसले हेर्नुहुन्छ।
भनेपछि पार्वती प्याकुरेलले चाहिँ, पवित्रा प्याकुरेलले चाहिँ कसरी हेर्नु भएको छ हर्क साम्पाङलाई?
हजुर हजुर। अब आजसम्म गरेका काम र कार्यहरू राम्रै हेरेको छु मैले।
भनेपछि देशको अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ?
अब अरू नेता र हर्क साम्पाङमा उहाँको काम गराइको शैली हेर्दाखेरि अहिलेसम्म हर्क साम्पाङ
एक नम्बर।
एक नम्बर।
अनि तपाईँले त्यो एकचोटि भन्नुभएको थियो नि पढाउने मास्टर, त्यसलाई एकचोटि भन्नु मिल्छ?
अब तपाईँको हर्क साम्पाङ पास्टर त तपाईँको हामीले पास्टर भनेको क्रिस्चियनको धर्म गुरु नै हो, होइन? तपाईँको हाम्रो लागि चाहिँ उहाँ पास्टर होइन गुरु हो के। हामीलाई तपाईँको हामीलाई सिप सिकाउने, हामीलाई तालिम सिकाउने, हामीलाई यो गर भनेर नयाँ बाटो देखाउने, हाम्रो लागि त तपाईँ हाम्रो चाहिँ उहाँ मास्टरै हो के, पास्टर होइन मास्टर हो के।
त्यसरी बुझ्नुहुन्छ।
हजुर
अनि कता कता तपाईँ फेरि भोट माटोलाई कुनै के बाटोलाई पनि भनेर हिँड्नुहुन्थ्यो।
हो त नि।
के पो भन्नुभएको थियो त्यो?
अब भोट माटोमा, फोहोर नफालौँ बाटोमा, यही भन्न चाहन्छु।
यस्तो छ।
हजुर
फाँको भने के हुन्छ त?
हजुर।
फाँक्नेलाई के हुन्छ अबदेखि?
अब फाँक्यो भनेदेखि चाहिँ तपाईँको विवेक, जबसम्म विवेक आउँदैन तबसम्म मान्छेले फाल्छ होइन। तर तपाईँको हाम्रो फाल्यो भनेदेखि यस्तो यहाँ हेर्नु न, अहिले अस्ति भर्खर टिपेको यति फोहोर आएको छ, हामीलाई नि दुर्गन्ध हुन्छ, फोहोर मैला हुन्छ। तपाईँ हाम्रो वातावरण स्वच्छ भयो भने हामी धेरै समय बाँच्न सक्छौँ, हामीलाई नि राम्रो हुन्छ नि।
एक थरीले फेरि हर्क साम्पाङलाई जातिवादी धर्मविरोधी भन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
अब जातिवादी त यहाँ हामी कति विभिन्न जातिका हामी यहाँ श्रमदाताहरू आएका छौँ होइन। सबै यहाँ तपाईँको राई, लिम्बू, तामाङ मात्रै हुनुहुन्न, विभिन्न जातिहरू हुनुहुन्छ। उहाँहरू आफ्नो स्व इच्छाले आउनुभएको छ। हर्क साम्पाङले मेरो श्रमदानमा जाऊ भनेर उहाँहरूलाई कसैलाई पनि प्लेनको टिकट काटेर पठाएको छैन। हामी आफ्नै गाडी भाडाले यो जतिजना आउनु भएको छ, आफ्नै गाडी भाडाले आफ्नै खाजा लिएर आउनु भएको छ, त्यही अनुसारले काम गर्नुहुन्छ। आफूले सकेको क्षमताले भ्याएको र आफू पनि श्रम गरेर जानुहुन्छ होइन। अनि अब तपाईँको यहाँ हेर्नु न बोतल,
भनेपछि हर्क साम्पाङले धर्मको विरोध गर्छ त? धर्मको विरोध पनि गर्छ भन्छ नि त उहाँलाई।
धर्मको विरोध त तपाईँको त्यो अब नपच्नेको लागि मात्रै हो, पच्नेको लागि त राम्रो छ।
अहिले अब नयाँ शक्तिहरू एकै ठाउँ भएन, हर्क साम्पाङ मात्रै अलिकति एकल काँटे भयो, म जस्तो जान्ने कोही छैन, म जस्तो राजा हुँ भन्ने कोही छैन भन्छ नि त हर्क साम्पाङ।
अब तपाईँको यसै गरी तपाईँको पार्टी, अब तपाईँको हर्क साम्पाङले आफ्नो लयमा काम गरिरहेछ होइन, अरू तभन्दा म के काम भनेर अगाडि बढ्ने कोसिस गरिरहेछ। अर्को त्यसै गरी तपाईँको तितर पितर भएर चारतिर तितर पितर गऱ्यो भने फेरि पुराना पार्टीहरूले फेरि बहुमत ल्याउन सक्छन्, पुराना पार्टीहरूले मौकाको फाइदा उठाउन सक्छन्। त्यही भएर सकेसम्म राम्रो कामको लागि प्रोत्साहन दिउँ, राम्रो काम गरौँ, देशको लागि राम्रो काम गरौँ
बालेन शाह, रवि शाह, लामिछाने कुलमानसँग मिलेन भन्छ नि त हर्क साम्पाङ।
होइन। सकेसम्म त मिलेरै गएको राम्रो, सकेसम्म त मिलेरै गएको राम्रो।
होइन, त्योभन्दा पहिले त हर्क साम्पाङ मिल्नु गएको हो नि त, तर मिलेन उहाँहरू।
उहाँहरूको त हाम्रो कामै मिल्दैन त नि, कामै मिल्दैन। अनि
अहिले अब रासपाले देश र जनताको लागि काम गर्ने भनेर भन्नुभएको थियो, अनि अहिले अस्ति मात्रै घोषणा गर्नुभएको थियो कि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बजेट तयार गर्नुहोस्, अब आउने उमा चाहिँ
यो के को डल्ला रहेछ हेर्नु, मोमो हो कि के हो यो?
अब आउने चाहिँ वर्षको बजेट तयार गर्नुहोस् भनेर भन्नुभएको थियो, तर स्वर्णिम वाग्ले त भारततिर जानुभयो त, किन जानुभयो होला?
गठबन्धन, त्यो गाँठोबन्धन छ नि त, गाँठोबन्धन त तपाईँको दह्रो पार्नु परेन।
अनि भारत जाँदा चाहिँ गठबन्धन दह्रो हुन्छ र?
अब बाँचेकै भारतदेखि छ त, खानु के खोइ, श्रम गर्नु छैन।
भनेपछि हर्क साम्पाङ चाहिँ भारत जान्छ कि जाँदैन होला त?
अब हर्क साम्पाङ भारत गयो भनेदेखि तपाईँलाई प्रश्न, अब फेरि हर्क साम्पाङ भारत गएर दलाल तस्करसँग मिल्यो भने तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नु। अब तपाईँलाई प्रश्न सोध्छु म।
हर्क साम्पाङलाई बाइकट भन्छु म त।
हो,
भनेपछि मलाई नै उल्टो चर्कोमा पार्नुभयो तपाईँले आज। देश र जनतालाई धोका दिन्छ दिँदैन हर्क साम्पाङले? तपाईँलाई के लाग्छ? पवित्र दिदी?
अब हामीले धोका दियौँ भने उहाँले पनि दिनुहुन्छ, हामीले पनि सहकार्य गरेर सँगै जानु पर्यो, राम्रो मान्छे चिन्नु पर्यो।
भनेपछि जनताले नि सहकार्य गर्नु पर्यो,
जनताले हो, हो नेतालाई पुलपुल्याउने, नेतालाई उकास्ने, लडाउने सबै जनताले हो, जनताले हो।
जनताले हो। त्यस्तो छ। ल, हाम्रो पवित्रा प्याकुरेल दिदीले आफ्नो कुरा राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो बोरा भरियो अब।
भरियो।